Justice for Prakriti Lamsal.
Justice for Prakriti Lamsal.
Justice for Rinku Sada.
Justice for Rinku Sada. We want justice.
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 Justice for Prakriti Lamsal.
Justice for Prakriti Lamsal.
मेरो नाम जय शाह, म भनौँ न एउटा वीरगन्जको आम युवा। आज हामी जुन घटना किट युनिभर्सिटीमा भयो प्रकृति लम्सालजीसँग होइन, उहाँको न्यायको लागि, त्यो सँगसँगै सिराहामा एउटा दलित किशोरीमाथि ग्याङ रेप गरेर उहाँको सङ्गीत रूपमा उहाँको हत्या भएको छ होइन। सो त्यो निष्पक्ष छानबिन हुनु पर्यो होइन। त्यहाँ किट युनिभर्सिटीको जुन घटना भएको छ त्यहाँको सरकार, ओडिसा सरकारले हुन्छ नि समिति बनाएर छानबिन सुरु गरिसकेको छैन। तैपनि एउटा दबाब हामी दिन खोजेको कि त्यहाँ जुन छानबिन भइरहेको छ होइन, त्यो एकदम न्यायपूर्ण छानबिन हुनु पर्यो। त्यो सँगसँगै सिराहाकै हुन्छ नि जुन दलित किशोरीमाथि जुन घटना भएको छ होइन, सो त्यो रेपलाई पनि हुन्छ नि हामी त्यो भुल्न हुन्न, त्यसको लागि पनि हामीले हुन्छ नि न्याय माग्नको लागि हुन्छ नि हामीले यो क्यान्डल मार्च र्याली गर्दैछौँ।
Justice for Prakriti Lamsal.
Justice for Prakriti Lamsal.
Justice for Rinku Sada.
Justice for Rinku Sada.
We want justice.
We want justice.
We want justice.
We want justice.
Ramesh Yadav, Nepal विद्यार्थी सङ्घ पर्साको जिल्ला अध्यक्ष। आज हामीहरूले वीरगञ्जका सम्पूर्ण युवाहरू, आम नागरिकहरू, विभिन्न कलेजका विद्यार्थीहरू, विभिन्न सङ्घ सङ्गठनका साथीहरू ओडिसामा घटेको प्रकृति लम्साल र सिराहामा घटेको रिंकु सड्डाको शङ्कावत मृत्युको बारेमा हामीहरू यहाँ उपस्थित भएर दुवैको आत्माको चिर शान्तिको लागि र उनीहरूले राज्यले न्याय दियोस् भन्ने धारणाले हामी उपस्थित भएका छौँ। सर्वप्रथम त हामी त्यो देशमा छौँ जहाँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था छ। यो राज्य व्यवस्थामा सम्पूर्ण जनताको धनजनको, तिनीहरूको गाँसबास कपासको सम्पूर्णको जिम्मेवारी राज्य व्यवस्थाले लिनुपर्ने हो। यो राज्य व्यवस्थामा धनिक हो या गरिब होस्, हिन्दू हो या मुस्लिम हो, निच जात हो या उच्च जात हो, सबैको लागि न्याय बराबर छ। तर पनि विडम्बनापूर्वक आज हामीले भन्नु परिरहेछ कि यो देशमा न्यायको लागि पीडित पक्षको पक्षमा यहाँ आम जनता ओर्लिनु परिरहेछ र सम्बन्धित निकायहरू किन मौन छ, कहाँ दबाएर बसेको छ? जबकि यो राज्य व्यवस्थामा हामीले आफ्नो लागि यहाँको नेतृत्व चयन गर्छौँ कि जनताको पक्षमा र सुशासनको निम्ति कायम होस् भनेर राज्य व्यवस्था भए तापनि यहाँ पनि पीडितहरूलाई न्यायको लागि आम जनताले रोडमा आउनु परिरहेको छ, आन्दोलन गर्नु परिरहेको छ। विडम्बनापूर्वक भन्न चाहिरहेको छु र हामी सम्पूर्ण युवाहरू, नागरिकहरू साथमा छौँ। पीडितलाई न्याय पाउँछ नै, जुनसुकै अवस्थामा, जुनसुकै कष्टमा यिनीहरू पीडितलाई न्याय दिलाएर नै छाड्छु भन्ने हामी प्रतिबद्ध छौँ।